गुल्मीको रेसुङ्गा नगरपालिकाले घोर्ले माध्यमिक विद्यालयको वाल अर्थात् पर्खाल निर्माणका लागि गत वर्ष 21 लाख रुपियाँ विनियोजन गर्यो। उक्त बजेटबाट जेठ महिनामा काम सम्पन्न भयो, तर काम सम्पन्न भएको एक महिना नपुग्दै उक्त पर्खाल भत्किएको छ। पर्खाल भत्किएपछि स्थानीय सरकारले छुट्याएको भन्दा झण्डै दोब्बर बढी क्षति पुगेको छ। विद्यालयका प्रधानाध्यापक हिरासिया सारङकोटीले गत जेठ महिनामा सम्पन्न भएको उक्त पर्खाल जेठ 10 गते आधा पर्खाल र साउन 12 गते पुरै भत्किएर क्षतिग्रस्त बन्दा लाखौंको क्षति भएको गुनासो गर्नुहुन्छ।
अब यो योजना धेरै पहिलादेखिको चाहिँ हैन, अब चाहिँ अब पुरानो योजनासँग जोडिँदै आएको कुरा चाहिँ हो हैन। त्यस कारणले गर्दाखेरि अब पुरानो र नयाँ गरेर टोटल गरेर चाहिँ अब 50-60 लाखको चाहिँ क्षति भएको छ।
वर्षौं अघिदेखि विद्यालयमा पहिरो रोकथामका लागि पर्खाल निर्माण गर्दै आएको र गत वर्ष करिब 21 लाखको पर्खाल थप्ने काम गर्दा 50 देखि 60 लाखसम्मको क्षति भएको छ। उक्त पर्खाल भत्किँदा तत्काललाई शौचालय उच्च जोखिममा परेको छ। विद्यार्थीका लागि अतिरिक्त क्रियाकलापमा समेत बाधा पुग्ने भएकाले तत्काल पुनर्निर्माण गर्नुपर्ने रेसुङ्गा नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष तथा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुमबहादुर बस्नेतले बताउनुभयो।
विद्यालय भन्दा पनि त्यो चाहिँ नि विद्यालयको भवनमा बरु 3-4 मिटरको ग्याप छ हैन, ग्राउन्ड छ, तर हाम्रो चाहिँ नि अहिले छात्र छात्राको शौचालय चाहिँ उच्च जोखिममा छ र यसैको लागि हाम्रो नगर प्रमुखज्यूले हिजै चाहिँ नि पाल्पा चाहिँ नि अफिसमा फोन गरेर इन्जिनियर आज सायद आज आएर हेरेर त्यसपछि त्यसको छिटै हामीले चाहिँ नि व्यवस्थापन गर्दैछौँ।
विद्यालयको पर्खाल भत्किएपछि रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थी सहितको टोलीले निरीक्षण गरेको थियो। पर्खालमाथि पर्खाल थप्दा प्राविधिकहरूले ख्याल पुर्याउन नसकेकै कारण पहिरो गएको स्थानीयहरूको आरोप छ। मेयर पन्थीले यसबारे छानबिन समिति बनाइने र तत्काल उक्त पर्खालको पुनर्निर्माण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विगत वर्षहरूबाटै निरन्तर एउटा कार्यक्रम हो यो। तलबाट यो विद्यालयको संरक्षणको निम्ति तलबाट वाल उठाउने, त्यसको चाहिँ काम गर्दै जाने कुरा केही वर्ष पहिलेबाटै यसको सुरुवात भइरहेको देखिन्छ। र त्यहाँ अहिले जुन पहिरो गएर जोखिम भएको छ, अब यो ठ्याक्कै प्राविधिकको कारणले अथवा जनप्रतिनिधिको कारणले अथवा पल्लो पात्रको कारणले भन्दा पनि अब जुन क्षति भएको छ त्यो क्षति के कति कारणले भयो भन्ने कुरामा हामीले यसलाई एउटा समिति बनाएर त्यसको चाहिँ छानबिन गर्दैछौँ। र यसो हेर्दाखेरि खास चाहिँ अहिले यो जुन अविरल वर्षाको कारणले चाहिँ गएको छ, अहिले हाम्रो त्योभन्दा पनि कसरी यसलाई जोगाउन सकिन्छ भन्ने कुरोमा बढी ध्यान दिएका छौँ।
राज्यको लगानीमा निर्माण भएको पूर्वाधार पुरा हुँदा नहुँदै भत्किनुले प्राविधिक कमजोरी देखाएको छ। लाखौं खर्च गरेर निर्माण गरिने यस्ता पूर्वाधारलाई दिगो बनाउनका निम्ति प्राविधिक पक्षले ध्यान दिन जरुरी छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।